AP1 निर्वाचन बहस।
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम निर्वाचन बहसमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेपाली कङ्ग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4 का उम्मेदवार गगन कुमार थापासँग। उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट सर्लाही क्षेत्र नम्बर 4मा उम्मेदवारी दिनुभएको छ र चुनावी माहौलमा हुनुहुन्छ। र यो लगातार उहाँले 3 पटक 70, 74, 79मा काठमाडौँ क्षेत्र नम्बर 4बाट विजय प्राप्त गर्नुभयो। तर अहिले उहाँ काठमाडौँबाट सर्लाही आउनुभएको छ। मूलत उहाँ काठमाडौँ छोडेर सर्लाही किन आउनुभयो र उहाँका मेजर मुद्दा र मागहरू के छन् या एजेन्डा के छन्, सर्लाहीलाई उहाँले कस्तो बनाउन चाहनु भएको छ, यो चुनावी मैदानमा घुम्दै गर्दाखेरि उहाँले के पाउनुभयो, आम यहाँका मतदाताहरू के भन्छन् र यहाँको अहिलेको समस्या के छन् र उहाँले कस्ता कस्ता कुराहरूलाई मुख्य एजेन्डा बनाउनु भएको छ। यो जेनजी विद्रोह पश्चात कङ्ग्रेसलाई पुस्तान्तरणसहित रूपान्तर गर्नुपर्छ भनेर विशेष महाधिवेशन गरेर उहाँ सभापतिमा चयन हुनुभएको छ। अब नेपाली कङ्ग्रेस साँच्चै रूपान्तरसहित पुस्तान्तर भएको हो या पुस्तान्तरसहित रूपान्तर भएको हो त? काङ्ग्रेस परिवर्तन भएको हो? अब आम नागरिकले नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण कस्तो छ? आज हामी चुनावको यो सङ्घारमा यिनै विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सभाज्यू।
धन्यवाद।
अब तपाईँलाई सिधै प्रश्नबाट जाउँ होइन। अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार 3 पटक जित्नुभयो, अब अहिले सर्लाही 4मा आउनु भएको छ। खासमा तपाईँ काठमाडौँ 4बाट सर्लाही 4मा किन आउनुभयो?
मैले योभन्दा अघिल्लो पटक नै एउटा निर्वाचन क्षेत्रमा लगातार निर्वाचनबाट उम्मेदवार बनिसके पछाडि यो निर्वाचन क्षेत्रहरू कि केही समय छोड्नुपर्छ कि नयाँ ठाउँ जानुपर्छ भन्ने सोचको साथमा सोचाइ बनाएको थिएँ। तर अघिल्लोपटक मलाई आँट आएन आफ्नो सुविधाजनक ठाउँ छोडेर जाने कुराको सन्दर्भमा। यो पटक अगाडिदेखि नै सोच थियो, छलफल थियो, तर 2084 सालमा चुनाव हुन्छ भन्ने थियो। त्यसैले 83 सालमा अधिवेशन हुन्छ, अधिवेशनबाट नेतृत्वमा आउँछु, त्यसपछि यसको बारेमा बल्ल एउटा सोचाइमा पुगौँला, मसँग समय छ भन्ने भयो। एकाएक भदौको घटना, विशेष महाधिवेशन भइसके पछाडि निर्वाचन अगाडि आयो, पार्टीको जिम्मेवारीमा आएर मलाई यो नै मेरो लागि सबैभन्दा उपयुक्त अवसर हो भन्ने लाग्यो। र म काठमाडौँभन्दा बाहिर जाने क्रममा मधेसमै किन आउन चाहन्थेँ पहिलेदेखि भने, एउटा त नेपाली कङ्ग्रेसको राजनीतिमा मधेसको एकदमै धेरै ठुलो महत्त्व छ, काङ्ग्रेसभित्रकै आन्तरिक राजनीतिको कुरा पनि भयो। अर्को नेपाली कङ्ग्रेस पार्टीलाई नेपालको ठुलो पार्टीको रूपमा पुनर्स्थापित गर्नका निम्ति चाहिँ काङ्ग्रेस बढ्छ भने चाहिँ त्यो बढ्ने ठाउँ भनेको मधेस नै हो। पछिल्लो समय काङ्ग्रेसले मधेसको पकड कमजोर बनाउँदै गर्दाखेरि क्षेत्रीय पार्टीहरू, समुदायमा आधारित पार्टीहरू बलियो हुँदै गयो। काङ्ग्रेसले पोजिसनलाई रिक्लेम गर्नुपर्छ, यसको लागि म आफै मधेस झर्नुपर्छ भन्ने सोचाइ राखेर आएको हो।
Extreme Energy Drink. Extreme Energy Drink.
स्वतन्त्र उठेर अमरेश कुमार सिंहले यहाँ जित्नुभयो, त्योभन्दा अगाडि उहाँले काङ्ग्रेसबाटै दुईपल्ट जित्नु भएको छ। अब तपाईँलाई यहाँ चाहिँ तपाईँ कति बलियो उम्मेदवार हो? यो तपाईँ यहाँ आएपछि देशभरि नै एउटा चाहिँ यस क्षेत्रको चर्चा छ। अब झापापछि सायद झापा र यहाँ उत्तिकै चर्चा छ। अब किनकि झापाले पनि प्रधानमन्त्रीको लागि दौड गर्दैछ, यहाँ पनि प्रधानमन्त्रीको लागि तपाईँ दौडमा हुनुहुन्छ भनेपछि यहाँ तपाईँ कति बलियो हुनुहुन्छ?
म प्रत्येक चुनावलाई एकदमै चुनौतीपूर्ण छ भन्ने ठान्दै आएको हो। अहिलेसम्म म एउटा चुनाव हारेको छु पार्टीको महामन्त्री लड्दाखेरिको, त्योभन्दा बाहेक जनतामा गएको चुनाव पनि पार्टीभित्रको चुनाव पनि अहिलेसम्म सबै चुनाव जितेको छु। तर मलाई प्रत्येक चुनावमा डर लाग्थ्यो, यो चुनावमा हार्छु कि होइन। र मैले आफूले आफूले जहिले पनि लोएस्ट पोइन्टमा राखेर चुनावको बारेमा सोच्थेँ, तयारी गर्थेँ। सर्लाही 4मा पनि त्यही ठानेको छु। तर मैले सर्लाही 4मा छान्दै गर्दा कुनै एउटा उम्मेदवार मात्र होइन, यहाँ 101 बलियो उम्मेदवारहरू हुनुहुन्छ, 101 यहाँको पुरानो यहाँ स्थापित भएको साथीहरू हुनुहुन्छ। एउटै मात्र फरक छ, उहाँहरू अघिल्लोपल्ट लड्दै गर्दा एउटा पार्टी थियो, अहिले उहाँहरूको पार्टी फरक भएको छ सबैको। त्यो चाहिँ इन्ट्रेस्टिङ छ यहाँ फेरि। अघिल्लोपल्ट एउटा पार्टीको साथी अहिले अर्को पार्टीको उम्मेदवार हुनुहुन्छ। यहाँ पार्टी नबदलेको मान्छे सायद म मात्रै होला यहाँ, बाँकी सबै पार्टी बदलेर आउनुभएको छ। तर म सबैलाई बलियो ठान्छु।
चुनावी मैदानमा आएको सबैलाई नै एउटा
सबैलाई बलियो ठान्छु, सबैलाई प्रतिस्पर्धी ठान्छु। फेरि म इलेक्सनको बेला मैले जहिले पनि के सोध्छु भने आफूलाई कमजोर ठान्छु र मैले इलेक्सनको दिनसम्म आफूलाई बलियो बनाइसक्नुपर्छ भन्ने सोचाइ राखेर चुनावको बेलामा त सबै मतदाता बराबर हुन्छन्, यो पार्टी त्यो पार्टी नभनिकन सकेसम्म बढीभन्दा बढी मानिसलाई आफूप्रति आकर्षित गर्ने कोसिस गर्छु। यो पटक पनि त्यही गरिरहेको छु।
अन्त तपाईँ पार्टीभित्र पनि अब हरेक चुनौती मोलेर हिँड्नु भएको छ। तपाईँले जस्तो विशेष महाधिवेशन गरेर अहिले काङ्ग्रेस अलिकति परिवर्तन भएको छ, अब काङ्ग्रेसलाई रूपान्तरसहित पुस्तान्तरसहित रूपान्तर गर्नुपर्छ भन्ने बस चल्दै गर्दा अहिले विशेष महाधिवेशनबाट तपाईँ सभापति हुनुभएको छ। अबको रेस भनेको तपाईँले यहाँबाट चुनाव जितेर भावी प्रधानमन्त्री बन्ने तपाईँको योजना छ र यो कति सजिलो छ तपाईँले चुनाव जित्नु र भोलि हामीले गगन थापा देशको प्रधानमन्त्री बन्ने कुरा कति सजिलो छ, कति गाह्रो छ?
त्यो पनि अघि भने जस्तै निर्वाचनभन्दा अगाडि एकदम ढुक्क छ, सबै कुरा ठिकठाक छ भनेर त पटक्कै भन्नु हुँदैन होइन। त्यही पनि मैले अहिले 165 निर्वाचन क्षेत्रमा गएको साथीहरूसँग कुराकानी गरेँ। अहिले बिचमा सुनसरी, सप्तरी, सिराको सबै क्षेत्रहरूमा गएर आएको छु, साथीहरू भेटेँ, गण्डकी गएँ, सबैतिर उम्मेदवारहरू भेटेँ। मलाई भएको इम्प्रेसन चाहिँ पार्टीमा आएको परिवर्तनको कुरा पार्टीको कार्यकर्ता पङ्क्तिमा पुगेर एकदम ठुलो उत्साह छ पार्टीको मेम्बर्सहरूमा। मैले यस्तो त कहिले देखेकै थिएन पहिला। प्रत्येक पार्टीको कमिटीमा बसेको प्रत्येक साथी एकदम पोजिटिभ छ, एनर्जाइज छ होइन, एकदमै त्यो गुटसुट पनि पहिला पहिला जस्तो सबै भत्केको छ। तर हाम्रो अगाडि च्यालेन्ज के छ भने त्यो पार्टीको पङ्क्तिमा आएको त्यो कुरालाई नागरिकसम्म कसरी पुर्याउने। अब पुर्याउने माध्यम जम्मा दुईवटा छ, एउटा यसै गरिकन जाने, भेट्ने, संवाद गर्ने, यसरी जाने, एउटा सामाजिक सञ्जाल वा सञ्चार माध्यम। अब सञ्चार माध्यम पनि पहिलाको सञ्चार माध्यमभन्दा पनि अहिले टोटल यो सामाजिक सञ्जालमा चुनावी प्रतिस्पर्धा छ। सामाजिक सञ्जालमा नोइज छ, कोलाहल छ र हाम्रो पार्टी संरचना त्यो सामाजिक सञ्जालमा धेरै अभ्यस्त पनि छैन होइन। र सामाजिक सञ्जाल फेरि जहिले पनि के हुन्छ भने संसारभरिको इलेक्सनमा हामी देख्छौँ त्यो नकारात्मक राजनीति गर्नेको लागि एकदम सजिलो हतियार बन्छ, तर सकारात्मक राजनीति गर्नेको लागि त्यो धेरै प्रयोगमा आउँदैन। त्यसैले अहिले मैले पार्टीको साथीहरूलाई भनिरहेको हाम्रो सफलता केमा निर्भर गर्छ भने पार्टीको साथीहरूमा आएको उत्साहलाई साथीहरूले हिँडेरै घर घर पुर्याउनु पर्यो, भेटेरै घर घर पुर्याउनु पर्यो। त्यो पुर्याउन सकियो, इलेक्सन हाम्रो पक्षमा छ। त्यो पुर्याउन सकिएन, हामीलाई अप्ठ्यारो हुन्छ।
यहाँको चाहिँ मूल भाषा संस्कार, यहाँको चाहिँ एउटा रहनसहन, यसमा कति बुझ्नु भएको छ, तपाईँ कति निकट हुनुहुन्छ, यो बिचमा के पाउनुभयो?
यो ठाउँको त्यो अप्ठ्यारो छ नि।
हो,
भाषाको हिसाबले चाहिँ म पहिलादेखि नै अब लामो समय यहीँको साथीहरूसँग आउने जाने सङ्गत उठबस भएको कारणले गर्दाखेरि धेरै हदसम्म बुझ्छु। एकदम छिटो बोल्नुभयो कहिलेकाहीँ हुन्छ यहाँ होइन, अथवा चाहिँ अब गाली गर्नुभयो एकअर्कालाई कहिलेकाहीँ कराएर बोल्ने जुन हुन्छ त्यो बेलामा चाहिँ मिस गर्छु, अथवा दुईजना साथी बोलिराख्नु भएको छ मैले ध्यानपूर्वक सुनेको छैन भने त्यो ठ्याक्कै यो मैले आफ्नो मातृभाषा जस्तो पक्रन सक्दिनँ, त्यो एकदम नेचुरल हुन्छ होइन, गर्ने कुरामा फर्काउन सक्दिनँ। फर्काउन नसकेको हुनाले गर्दा मलाई यहाँ यो भाषा मात्रै बोल्ने महिलाहरूसँग अरूसँग संवाद गर्न मलाई अलिकति गाह्रो भएको छ।
के मनोविज्ञान के पाउनुभयो ताकि तपाईँ घर दैलो अभियान जाँदै गर्दाखेरि यहाँका आम मतदाताले के भन्नुहुन्छ, गगन थापा या नेपाली कङ्ग्रेसको सभापति नै यहाँ आए पछाडि मतदाताको चाहिँ कस्तो मनोविज्ञान पाउनु, उहाँहरू के भन्नुहुन्छ?
हामी अहिले कार्यक्रम अहिले जहाँ यो छायाङ्कन गरिरहेको छौँ यो यहाँको पुरानो लोसपाको नेताको आँगन हो। यो ठाउँ एकदम नेपाली कङ्ग्रेस पार्टीको असाध्यै धेरै चाहिँ यो पुरानो नेताहरू साथीहरू भएको ठाउँ हो। यो महन्त ठाकुरजी यहाँको एकदम स्थापित नेता हुनुहुन्थ्यो। ठाकुरजीले काङ्ग्रेस छोडेर तमलोपा सुरु गरेपछि यहाँको पार्टीको ठुलो पङ्क्ति तमलोपा हुँदै लोकसभामा गयो। अहिले म यहाँ आइसके पछाडि ठुलो त्यो पङ्क्ति जो हिजोको काङ्ग्रेस थियो अहिले फेरि त्यो घर फर्किएको छ। एउटा सानो उदाहरण होइन। म जाँदै गर्दाखेरि बडो रमाइलो लाग्छ मलाई। म वडा अध्यक्षहरू भेट्न आउनुहुन्छ होइन, अहिले कोही माओवादीमा हुनुहुन्छ, कोही जसपा, कोही केमा कोही केमा।
Extreme Energy Drink. Extreme Energy Drink.
अनि भेटेपछि एकछिनपछि कुरा गर्नुहुन्छ होइन, जय नेपाल भन्नुहुन्छ, अनि म त पहिला काङ्ग्रेसै थिएँ नि भन्नुहुन्छ होइन। यति धेरै नेपाली कङ्ग्रेसमा काम गरेको साथीहरू फरक फरक पार्टीमा गएको अवस्था बनेको रहेछ यहाँ। ती बहुसङ्ख्यक साथीहरू चाहिँ म आउँदै गर्दा एकदम बाहिरको भएँ, त्यसको एउटा एडभान्टेज छ, किन म यहाँको लोकल पोलिटिक्समा छैन नि त, मसँग कसैको रिस छैन, मसँग कसैले भोलि कसैको भाग खाइदेला भन्ने पनि छैन होइन। त्यसको एउटा सजिलो छ मलाई एउटा भएको कुरामा। नागरिकको तहमा पनि मैले के पाएको छु भने उहाँहरूको लागि म एकदम नयाँ हो होइन, पार्टी रूपान्तरण गरेर आएको हिसाबले मात्र होइन कि म अनुहार पनि नयाँ हो। फेरि म एउटा पार्टीको सभापतिमा काममा छु होइन, यहाँ विकास निर्माण लगायतको कुरामा तपाईँ आफैले देख्नुभयो एकदमै पछाडि परेको छ। त्यसैले यसले लामो समयदेखि एउटा भरपर्दो प्रतिनिधि खोजिरहेको ठाउँले, त्यसैले त्यो ठाउँमा राखेर मलाई हेर्नुभएको मैले पाएको छु।
एउटा चाहिँ मेजर प्रश्न गरेँ, जस्तो अब तपाईँले एउटा पार्टीभित्र विद्रोह गरेर विशेष महाधिवेशन भइसकेपछि अहिले पार्टीहरू सिङ्गल सिङ्गल चुनावमा गएका छन्। यो चाहिँ नेपालको एउटा चाहिँ लोकतान्त्रिक पद्धतिमा एउटा चाहिँ राम्रो सिस्टम या बस्यो र त्यो तपाईँबाट भयो भनेर तारिफ भइरहेको छ अहिले। जस तपाईँले गर्दाखेरि, नत्र भने या एमाले र कङ्ग्रेस गठबन्धन गरेर चुनावमा जाने त्यो किसिमको एउटा सहमति हुन सक्थ्यो भन्ने किसिमको आकलन हुँदै गर्दाखेरि यो राम्रो प्र्याक्टिस भइरहेको छ भन्ने छ र जनतासँग जाँदै गर्दाखेरि आफ्नो पार्टी कुन अवस्थामा छ, नेता कुन अवस्थामा छ भन्ने किसिमको त्यो एउटा परीक्षण गर्ने समय हो। त्यो हिसाबले त्यस्तो श्रेय तपाईँलाई गइरहेको छ। अब यो अहिले चाहिँ तपाईँहरू जस्तो एमालेबाट केपी शर्मा ओली, तपाईँ नेपाली कङ्ग्रेसबाट, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ बालेन शाह यो भावी प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। के देख्नु भएको छ तपाईँले, त्यसमा चाहिँ के भन्नुहुन्छ? उहाँहरू चाहिँ तपाईँ तिनैजना चाहिँ अहिले प्रधानमन्त्री को हुने भन्ने चाहिँ एउटा रेसमा तपाईँहरू तिनजना हुनुहुन्छ अहिले।
यस्तो छ, यो संसदीय राजनीतिमा पछिल्लो समयमा थुप्रै देशहरूमा यो प्र्याक्टिस सुरु भएको छ कि पार्लियामेन्ट्री इलेक्सन चाहिँ प्रेसिडेन्टियल जस्तो हुन थालेको छ। हामीले भारतमा हेऱ्यौँ नि त होइन, मोदीजी प्रधानमन्त्री यसरी जाने, थुप्रो अरू ठाउँमा पनि छ यो। हामी कहाँ यसपालि भयो, राम्रै पनि भयो। तर जहाँ प्रधानमन्त्री हो भनेर चुनावमा जान्छ त्यहाँ गइसके पछाडि चाहिँ त्यहाँ चाहिँ असाध्यै धेरै एजेन्डामा त्यो चुनाव तानिन्छ। यो प्रधानमन्त्री भयो भने यसले के दिन्छ त, यसले के गर्छ त, यसको आइडिया के हो, यसको के हो भन्ने लाग्छ होइन। तर हामी कहाँ प्रधानमन्त्रीको उम्मेदवार चाहिँ हामीहरू बन्यौँ, तर हामीहरूको त्यो एजेन्डाको विषयको सन्दर्भमा चाहिँ काहीँ कतै यो इलेक्सनमा झन् हरायो। योभन्दा पहिलो
म नि यही तपाईँलाई प्रश्न गर्नेवाला थिएँ, ताकि हामीले अहिले 7-8 वटा जिल्ला घुमिसक्यौँ, ताकि त्यहाँ एजेन्डाको विषयमा छलफल भएको छैन। यही चुनाव
कुनै पनि मैले यस्तो चुनावै देखाइदिएन पहिला। मैले योभन्दा अगाडि 3टा चुनाव लडिसकेँ होइन, त्योभन्दा अगाडि पनि म सांसदै थिएँ। जस्तो संविधानको बेलामा, शान्ति प्रक्रियाको बेलामा, दोस्रो संविधान सभाको बेलामा जहिले पनि दलहरू चुनावको सभामुख विधेयक गर्दाखेरि एकदम धेरै एजेन्डाको कुरा गर्नुपर्ने हो। यो चुनाव त झन् एजेन्डा लोडेड हुनुपर्थ्यो,
किन यस्तो भयो होला, के लाग्छ यहाँलाई?
यस्तो भयो। यो सामाजिक सञ्जालको प्रयोगबाटै इलेक्सनको जनमत प्रभावित गर्न सक्ने स्थिति बनेपछि होइन, यो यहाँ मात्र होइन, फेरि अरू ठाउँमा पनि भएको छ। सायद त्यो सोचेर होला। अब मैले यसको कुनै कारण त ठ्याक्कै म भन्न सक्दिनँ, तर यो दुर्भाग्यपूर्ण हो। हामी कहाँ योपटक चाहिँ कुनै छलफल नै छैन, एजेन्डै छैन।
अर्को चाहिँ अब तपाईँले के एजेन्डा लिनु भएको छ ताकि यहाँको चाहिँ सबै घुम्दै गर्दा मुख्य उद्देश्य अब एजेन्डा चाहिँ के हो? पार्टीको एजेन्डा एउटा छँदैछ। तपाईँले यहाँको चाहिँ नागरिकको घर दैलो अभियान गर्दै गर्दाखेरि यहाँको समस्या, यहाँका चाहना, यहाँका नागरिकका माग मुद्दाहरू र यहाँको सम्भावना कुरा गर्दै गर्दाखेरि मुख्य एजेन्डा के लिनु भएको छ तपाईँले?
यहाँ त यति काम गर्ने ठाउँ खाली छ, यति काम नभएको रहेछ, यहाँ जेमा काम गरे पनि हुन्छ। तर पनि मैले लार्जली हेर्दै गर्दाखेरि यहाँ अब केही पूर्वाधारहरूको कामहरू सम्पन्न गर्नुपर्ने छ। त ठुल्ठुलो तटबन्धको कुरा छ होइन, यस्तो खालको डुबानको कुरा छ, यो खालको विषयहरू छ। एउटा चाहिँ अर्को चाहिँ यहाँको यो एकदमै खेती किसानी हुने ठाउँ यो अहिले पनि यो यहाँबाट वैदेशिक रोजगारीमा जाने भन्दा पनि युवाहरू चाहिँ यहीँ बसेर खेती किसानी गर्नेको ठुलो सङ्ख्या छ यहाँ। तर त्यो खेती किसानीको जस्तो यहाँ उखु किसान हुनुहुन्छ। अब अहिले उखु किसान म यहाँ आउँदै गर्दाखेरि अहिले एउटा चलानको समस्या भन्छ, एउटा जिल्लाको उखु किसान अर्को जिल्लामा उखु बेच्न नपाउने, उखुको मूल्य नपाउने, एकदम राम्रो आलुको उत्पादन छ, मकैको उत्पादन छ यहाँ। आलु र मकैको उत्पादनले मल नपाउने, पछि गएर बजार नपाउने, यो समस्याहरू भए। अर्को मैले देखेको चाहिँ यो हामीहरूको देशले पछिल्लो समयमा शिक्षामा, स्वास्थ्यमा, पोषणमा एकदमै धेरै प्रगति गर्यो। तर प्रगति गर्दा त राष्ट्रिय हामीले तथ्याङ्क निकाल्दा त एभरेज निकाल्छौँ नि त होइन। तपाईँ हामी जहाँबाट आयौँ त्यो ठाउँको पनि राख्छौँ, यहाँको पनि जोड्छौँ, एभरेज निकाल्छौँ। त्यो एभरेजलाई हटाएर जिल्लागत अथवा क्षेत्रगत रूपले हेऱ्यो भने चाहिँ यो चाहिँ जस्तो विकसित भएको ठाउँमा 10को स्केलमा 8 छ भने 1 छ यहाँ। यो पोषणमा पछाडि छ, महिला स्वास्थ्यमा पछाडि छ, बाल स्वास्थ्यमा पछाडि छ, शिक्षामा पछाडि छ, यति धेरै कुराहरूमा। अनि यो फेरि यहाँ डिमान्डै छैन यो है। यहाँ मैले जाँदै गर्दाखेरि यति धेरै ठाउँमा घुमेँ, कहीँबाट पनि मलाई यो क्षेत्रमा त्यसमा काम गरिदिनुपर्छ भन्ने छैन। किनकि डेभलपमेन्टको त्यो बहसमा यहाँ पनि अहिले दृष्टिकोण चाहिँ के चाहियो भन्दा भवन चाहियो होइन, अथवा चाहिँ तपाईँको पिच रोड चाहियो, ढलान बाटो चाहियो भन्ने नै छ। कि त्यस्तो देखिन्छ, त्यसको भ्यालु पनि धेरै हुन्छ। तर म त्यसको भ्यालु आओस् कि नआओस्, त्यसबाट मुनाफा होस् कि नहोस्, तर म यहाँको प्रतिनिधि भएर मैले चाहिँ त्यो सेक्टरमा काम गर्ने हो जुन सेक्टरमा यहाँ कुनै कसैको प्राथमिकता छैन। म केटाकेटीहरूको पोषणमा काम गर्न चाहन्छु, म त्यो प्री प्राइमेरी एजुकेसनमा काम गर्न चाहन्छु, म महिलाको हेल्थमा काम गर्न चाहन्छु। यी चाहिँ मेरो चाहिँ यी प्रायोरिटिजहरू हुन्छन्।
Extreme Energy Drink.
प्रश्न चाहिँ अब अन्तिम थिए, अहिले चाहिँ नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन भएपछि अब देउबा खेमा भन्छौँ हामी, अब उहाँ पक्षधरहरूले यो विशेष महाधिवेशनलाई एक ढङ्गले वैधानिकता नदिइरहेको अवस्थामा त्यहाँ यो क्षेत्र या अन्य क्षेत्रमा पनि त्यो पक्षबाट असहयोग भएर कतै नतिजा चाहिँ नकारात्मक आउने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ, के छ?
म अहिले सर्लाहीमा छु, यहीँ अहिले आजकै कार्यक्रम हामीले हेऱ्यौँ भने त्यसरी पक्षधरताको हिसाबले हेर्ने हो भने तपाईँले उल्लेख गर्नुभएको पक्षधरता भनेर भनेको सबै नेताहरू यहीँ हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा केही अलिअलि तलमाथिहरू स्वाभाविक रूपमा एउटा पार्टीभित्र रहने नै भए होइन। तर मलाई अब त्यो विषय हाम्रो बिचको धेरै ठुलो समस्याको विषय रहेन भनेर ठान्छु म।
नयाँ भनेर अहिले नयाँ र पुराना यथास्थितिवादी र परिवर्तनकारी भनेर जसरी व्याख्या भइरहेको छ नि, अब यो चाहिँ पुराना पार्टीहरूलाई चाहिँ अहिले अब पुराना पार्टी नयाँ आउनुपर्छ भन्दै गर्दा तपाईँले नेपाली कङ्ग्रेसलाई चाहिँ एकदम रूपान्तर गर्नुभयो भन्ने एउटा सन्देश त गएको छ। सँगै यो नयाँको च्यालेन्ज कतिको महसुस गर्नुभएको छ? नयाँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी, अब उज्यालो नेपाल लगायतका अन्य पार्टी पनि छन्।
हामीहरूकोमा 64 सालको चुनावको बेलामा माओवादी पार्टीको नारा नयाँ नेपाल भन्ने थियो होइन, र त्यो हाम्रो लागि पछि चुनौती नै बन्यो नि। मान्छेले नयाँ कुराहरू खोजिरहेको हुन्छ होइन, त्यो भएकोले गर्दा त्यो विषयहरूलाई सोसाइटीले जहिले पनि मागिरहेको हुन्छ भनेकोलाई तर त्यसलाई च्यालेन्जको रूपमा बुझ्दै गर्दा अब त्यहाँनिर पनि हामी आफै पनि कसरी चाहिँ त्यो नयाँ चाहना अनुसार आफूलाई बदलेर आएका छौँ भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने त्यो चुनौती घट्छ। त्यसले म इलेक्सनमा चाहिँ मेरो जहिले पनि सोच्ने तरिका के हो भने आफ्नो लाइन लामो तानेपछि अर्को लाइन आफै छोटो हुन्छ कि, त्यसलाई मेट्नु गयो भने आफ्नो लाइन तान्नु छैन, अर्काको लाइन मेट्नु किन जाने, आफ्नो लाइन तान्नु न, त्यति भए पुग्छ।
अन्तिममा सटिकमा भने काङ्ग्रेस एउटा रूपान्तरण भएको अब
एकदमै हो। हामी त्यसको अघि तपाईँ आफैले भन्नुभयो होइन, हेर्दा सामान्य कुरा लाग्छ। 165 निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो उम्मेदवारी दिएर आएको कुरा यो वास्तवमा एउटा पार्टीको लागि कुन ठुलो कुरा हो र? तर अहिलेको राजनीतिक विकृति सुधार गर्ने कुराको सन्दर्भमा यो नै ठुलो कुरा भयो। यस्तै सानसानो स्टेप्सहरूबाट, सानसानो कदमहरूबाट हामीले हिजो गर्न छुटाएका, गर्न नसकेका थुप्रै कुराहरूको सुधारको कामहरू यो काङ्ग्रेसले गर्दै जान्छ।
जित्नेमा निश्चित हुनुहुन्छ, ढुक्क हुनुहुन्छ कि अलिकति शङ्का छ?
मैले अघि नै भने इलेक्सनको बेलामा ढुक्क भएर त इलेक्सन लड्नै हुन्न, मनमा ढुकढुक राख्नुपर्छ। म ढुक्क भए भने मेरो सबै साथी ढुक्क भएर सुतिहाल्छन्। मैले निरन्तर रूपमा आफू ढुक्क नभएको कुरा उहाँहरूलाई बताइराख्नुपर्छ, त्यही भएर त धेरै मिहिनेत गरेर राख्नु भएको छ।
मिहिनेत गर्ने हो।
अच्छा,
हस्, समय र समयलाई धन्यवाद। एउटा यो निकै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4 का उम्मेदवार गगन कुमार थापा। उहाँसँग आज हामीले नेपाली कङ्ग्रेसमा उहाँले जसरी विशेष महाधिवेशन गरेर पार्टीलाई पुस्तान्तरणसहित रूपान्तरण गर्नुभयो, यो सँगै उहाँले यो सर्लाही जिल्लालाई कस्तो बनाउन चाहनु भएको हो, उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही किन आउनुभयो, यही विषयलाई केन्द्रमा राखेर र चुनावी दौडानका बिचमा उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ र कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।